नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मेलम्ची खानेपानी आयोजना वर्षौंदेखि चर्चामा रहेको र पछिल्लो समय चर्चाको चुलीमा रहेको यो आयोजना अहिले पनि अन्यौलमा छ। इटालियन ठेकेदार कम्पनी सीएमसीले काम छाडेपछिको अन्यौलको निकास निकाल्न सरकार सकिरहेको छैन। एकातिर काम छोडेर गएको कम्पनीलाई कुनै पनि हालतमा पुनः फिर्ता ल्याउन नसकिने दाबी गरिरहेका छन् उच्च पदस्थ कर्मचारी। अर्कोतिर खानेपानी मन्त्री बिना मगर उही कम्पनीलाई काममा लगाउने कसरतमा छिन्। यो द्वन्द्वले झनै अन्यल बढाएको छ। आज हामी आम चासोको यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। उपत्यकावासीलाई मेलम्चीको पानी धारा धारामा पुर्याउने भन्दै बाँडिएको सपनाले 3 दशक पुरा गर्न लागिसकेको छ। यो बीचमा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री हुन् वा मन्त्री नै, उनीहरूको पहिलो प्राथमिकतामा मेलम्ची आयोजना पर्दै आएको छ र उनीहरूले उद्घोष गर्ने गरेका छन्, मेलम्ची छिट्टै आउँछ। यही क्रममा गत चैतको पहिलो साता खानेपानी तथा सरसफाई मन्त्रीमा नियुक्त भएकी बिना मगरले पनि मेलम्ची आयोजना स्थल नै पुगेर दशैंमा काठमाडौँको धारामा मेलम्चीको पानी आउने घोषणा गरेकी थिइन्। मन्त्री मगरको उक्त उद्घोषसँगै काठमाडौँमा यसको निकै हल्ला खल्ला पनि भयो, तर दशैंमा मेलम्चीको पानी काठमाडौँ आउन सकेन। उल्टो दशैं समाप्त भएको 2 महिनापछि सुरुङ निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनीले आयोजनाको काम अन्तिम अवस्थामा पुग्नै लाग्दा ठेक्का छोड्यो। त्यसपछि आयोजना कसरी सम्पन्न गर्ने भन्नेमा बहस भइरहे पनि उपत्यकावासीले यकिन जवाफ पाएका छैनन्।
अब हामी जनताहरू चाहिँ किन अब आउँछ आउँछ मेलम्ची पानी मेलम्ची पानी भनेर हामी एकदमै मरिरहेका छौँ, तर कहिले पनि आउन सकेन। यो भएको के हो हामीले बुझ्न सकेको छैनौँ। न त ठेकेदारको कमजोर, न त सरकारको ठेकेदार।
एउटा पुस्ता झन्डै जान थाल्यो होइन। सायद नेक्स्ट जेनेरेसन पनि मेलम्चीको आश गर्दा गर्दै मर्ने हो कि भन्ने हो होइन। गौरवको योजना त भनिन्छ, तर खै कस्तो गौरवको योजना मैले पनि अब बुझ्न सकिया। कहिले के भयो भन्छन्, कहिले के भयो भन्छन्, कहिले ठेकदार भाग्यो भन्छन्, कहिले अर्को कम्पनीलाई दियो भन्छन्, कहिले अर्को कम्पनीले लियो भन्छन्। खै के हो त्यो अझै बुझ्न गाह्रो छ होइन।
हो, आयोजना निर्माणको ठेक्का लिएको कम्पनी आफ्नो काम छाडेर भागेपछि अन्यल स्वाभाविक रूपमा बढेको छ। 90% भन्दा धेरै काम भइसकेको बताइए पनि पछिल्लो अवस्थामा आयोजनाको काम पुनः रोकिएको छ। विभिन्न समयमा कम्पनीहरूले ठेक्का तोड्ने र सरकार परिवर्तन हुँदा समेत राष्ट्रिय गौरवको सूचीमा राखिएको यो आयोजनामा ढिलाइ हुन थालेको नौलो विषय भने होइन, जसले गर्दा सर्वसाधारणको आशा पनि क्रमशः निराशामा बदलिँदै गएको छ।
मलाई याद छ, मैले कक्षा 10मा पढ्दाखेरि सामाजिक शिक्षामा काठमाडौँमा मेलम्ची खानेपानी आयोजना आउँदैछ, यसले अब काठमाडौँवासीलाई पानीको समस्याको समाधान गर्नेछ भनेर विभिन्न किसिमका प्रश्नहरू सोधिने गर्थे। अझै पनि त्यो प्रश्न बारम्बार परीक्षाहरूमा लगायत विभिन्न कार्यक्रमहरूमा बहसको विषय बनिरहेको छ, तर यो पानी आइरहेको छैन। वास्तवमा यो दुःखपूर्ण कुरा हो। अरूको भन्दा पनि यो सरकारको लाचारीपना र सरकारले गर्न नसकेको कुरा हो। यदि सरकारले एउटा पोलिसी ल्याइसकेपछि त्यो स्ट्राटेजी कसरी फुलफिल गर्ने अनि जसले समयमा सकाउँदैन त्यसलाई कसरी कारवाही गर्ने, त्यो सरकारको रेस्पोन्सिबिलिटी हुन्छ।
खानेपानी आयोजना सुरु भएदेखि हालसम्म 17 जना कार्यकारी प्रमुख पाएको छ यो आयोजनाले। 17 अर्ब लागत अनुमान गरेर सुरु भएको आयोजना समयमै सम्पन्न हुन नसक्दा लागत निकै बढिसकेको छ। खानेपानी तथा सरसफाई मन्त्रालयका अनुसार हालसम्म 23 अर्ब 67 लाख 26 हजार रुपियाँ खर्च भइसकेको छ। हालसम्म 94% भौतिक प्रगति भएको आयोजनाको वित्तीय खर्च 84% मात्रै भएको छ। सन् 2014मा लागत संशोधन गरी 23 अर्ब 45 करोड पुर्याइएको आयोजनाका लागि अहिलेसम्म 23 अर्ब 67 करोड खर्च भएको छ। अमेरिकी डलरको भाउ बढेसँगै आयोजना सम्पन्न हुन लागत पनि थप बढ्न पुगेको छ। आयोजना सुरु हुँदा एक अमेरिकी डलर बराबर 64देखि 69 रुपियाँ थियो, तर अहिले नेपाली मुद्राको अवमूल्यन भएर 115को हाराहारीमा पुगेको छ। यस हिसाबले मात्रै लागत 28 अर्ब पुग्ने देखिन्छ। सन् 2013 सेप्टेम्बरसम्म काम सक्ने गरी सन् 2009मा सुरुङको ठेक्का लिएको चाइना रेलवेको काममा ढिलासुस्ती भएको भन्दै सन् 2012मा सम्झौता तोडिएको थियो। त्यसपछि सन् 2013 जुलाईबाट सुरुङ निर्माणको काम इटालीको कम्पनी अपरेटिभ मुरातोरी एन्ड कमेन्टेस्टी CMCलाई दिए पनि कम्पनीले नोभेम्बरबाट मात्रै काम थालेको थियो। जसअनुसार सन् 2018 मार्चमा आयोजना सम्पन्न गरिसक्ने गरी सम्झौता भएको थियो। तर आयोजनाको काम अन्तिम अवस्थामा पुग्नै लाग्दा ठेकेदार कम्पनीले हात झिकेपछि मेलम्ची कहिले आउँछ भन्ने प्रश्न पुनः उब्जिएको मात्रै छैन, उपत्यकावासीमा पनि अन्यल र निराशा बढ्दै गएको छ। मेलम्ची आयोजना चाँडै सम्पन्न होला र काकाकुल काठमाडौँको तिर्खा मेटिएला भनेर पर्खेको 3 दशक पुग्ने बेला भयो। पछिल्लो पटक आयोजनाकै तर्फबाट 2075को दशैंसम्म राजधानीमा मेलम्चीको पानी आउने आश्वासन दिएको थियो, तर त्यो पनि पुरा हुन सकेन। बरु यति बेला कामको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनीले हात झिकेपछि कसरी काम हुन्छ ठेगान छैन। अनि आयोजनाका बारेमा विभिन्न हल्ला चलेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, सरकारले सन् 2001मा एसियाली विकास बैंक एडिबीसँग ऋण सम्झौता गरी 7 वर्षभित्र काठमाडौँ उपत्यकामा मेलम्चीको पानी ल्याउने लक्ष्य राखे ताका 17 वर्षको प्रगति विवरणले मुलुकको समग्र विकासको बेथितिलाई दर्शाइरहेको छ। पटक पटकको भाका कुर्दै, आशा गर्दै, निराश हुँदै अब चाहिँ आउला आउला जस्तो भएको थियो। तर अन्तिम अवस्थामा फेरि अन्यल छाएको छ। ठेकेदार कम्पनीले अन्तिम अवस्थामा हात झिक्नु मात्रै होइन, यहाँ बीच पनि अनियमितता र आशंकाका जालोहरू झेलिएका छन्।
यो दृश्य हो सिन्धुपाल्चोक स्थित मेलम्ची खानेपानी आयोजना स्थलको। अनि यो दृश्य चाहिँ स्थानीय निर्माण सामग्री सप्लायर्सहरूको पत्रकार सम्मेलन। सीएमसीले काम छाडेपछि आयोजना मात्रै अन्यलमा परेको छैन। स्थानीय स्तरमा उक्त कम्पनीलाई आवश्यक निर्माण सामग्री उपलब्ध गराएका व्यवसायीहरू पनि आफ्नो रकम डुब्ने त्रासमा छन्।
यहाँ एकजना सामान्य मान्छेको 3 करोड रुपियाँ फसेको छ। 3 करोड भनेको त जाए जेठा घर बार सबै हामीले ब्याङ्कमा राखेर लोन निकालेर हामीले माल सप्लाई गर्दै गएका छौँ र बिचमा दिएको पैसाबाट फेरि हामी अर्को माल थप्दै गएका छौँ। अब त ब्याङ्कले हाम्रो चाहिँ जग्गा लिलामी गर्ने अवस्था भइसकेको छ। यतिखेर त हामी सडकमा आउनुको विकल्प त छैन। त्यस कारणले प्रधानमन्त्रीज्यूसँग कुराकानी गर्दा हामीले के कुरा भनेका छौँ भनेदेखि हाम्रो धन भएन भने त हाम्रो जन पनि रहेन। हाम्रो यो धन र जनको सुरक्षा यो अहिलेको सरकारले गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। यो विश्वासमा हामी रहेर अहिलेसम्म धैर्यता प्रकट पनि गरिरहेका छौँ। यो एउटा जान परिवारको कुराकानी रह्यो। हामी यहाँ मेलम्ची र बाहुनीपाटीमा फिल्ड अफिसहरू छन्, यहाँ हामी चाहिँ तालाबन्दी गर्छौँ र यो तालाबन्दीको नियमितता भनेको चाहिँ हाम्रो पैसा के गर्ने, पाउनुपर्छ कि पर्दैन, हामीले पाउनुपर्छ पर्दैन भनेदेखि पाउनु पर्दैन भन्नु पर्यो सम्बन्धित निकायले। पाउनुपर्छ भनेदेखि कुन प्रक्रियामा कहिले कसरी पाउँछ भन्ने कुरो हामीलाई एउटा आश्वस्त नबनाएसम्म त्यो ताला चाहिँ हामीले नखोल्ने, यो चाहिँ तालाबन्दीको निरन्तरता भनेको यही नै हो।
फेरि पनि मेलम्ची आयोजना असफल हुँदा, ढिला हुँदा यसको कारण चाहिँ स्थानीय मान्छे हुन् भन्ने कुरा बुझ्नु हुँदैन। त्यो कुरा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जहाँसम्म अब सिएमसीले यो काम चाहिँ सम्पन्न गरिसकेको निकै अन्तिम चरणमा पुगिसकेपछि फेरि यो बन्द भएको छ र धेरै मान्छेहरूले नेपालको सरकारले विश्वास गरेको कम्पनीसँग स्थानीय मान्छेले काम गरेका छन् होइन, धेरै सामानहरू सप्लाई भएको छ, श्रम गरेका छ, तर त्यो श्रम गरे बापत प्राप्त गर्नुपर्ने रकमहरू प्राप्त हुन सकिरहेको छैन। अनि त्यस्तै गरी सामानहरू सप्लायर गरेका छन्, त्यो सप्लायर गर्नेहरूले प्राप्त चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट अनुसारको मूल्य प्राप्त गरिरहेका छैनन्। सरकारले विश्वास गरेको एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको कम्पनीसँग स्थानीय मान्छेले जो सम्झौता गरेर काम गरेका छन्, सरकारलाई कर तिरेको छ, तर अहिले उनीहरू एउटा चाहिँ पीडामा छन्। र अहिले पनि हामीले यहाँ देखिरहेका छौँ साथीहरू तपाईँहरूको बिचमा आफ्नो कुराहरू लिएर आइरहनु भएको छ, ताकि हामीले चाहिँ उचित ढङ्गले हाम्रो चाहिँ पारिश्रमिक पाउन सकेनौँ, हामीले दिएको चाहिँ मूल्य चाहिँ प्राप्त गर्न सकेनौँ भन्ने कुराहरू आइरहेछन्। त्यसो भएर यो कुरा भनेको स्थानीय तहको तलको कुरा होइन, यो सरकारको र आयोजना कार्यान्वयन गर्ने निकाय बिचको कुरा हो। त्यो कुरा छिटो समाधान गर्नुपर्छ भन्ने लाग्छ।
हो, ठेकेदार कम्पनीले अर्बौं रुपैयाँ बराबरको कारोबार अलपत्रै छाडेर भागेपछि स्थानीय सप्लायर्सहरू मर्कामा परेका छन्। यो चिन्ता उनीहरूको ठाउँमा स्वाभाविक पनि छ, तर यसले समग्र देश र मेलम्ची सपनामा जुन ठेस पुगेको छ त्यसको सम्बोधन चित्त बुझ्दो रूपमा हुन सकिरहेको छैन। बरु सीएमसीलाई नै काममा फर्काउने या अर्को विकल्प खोज्ने भन्नेमै बहस भइरहेको छ, विवाद भइरहेको छ। आखिर किन चलिरहेको छ त यो जुहारी? राष्ट्रिय गौरवको यति ठूलो आयोजना अन्तिम अवस्थामा जसरी अन्यलपूर्ण बनेको छ, यसमा सरकारले किन देखाउन सकिरहेको छैन आवश्यक संवेदनशीलता? यसलाई नजिकबाट निहालिरहेकाहरू भन्छन्, केही न केही त बदनियत पक्कै छ, हावा नचली पात हल्लिँदैन।
र विभिन्न बहानामा अब अहिले जुन हानथाप परेर एउटा संसदसम्म पनि यी कुराहरू पुगेर छताछुल्ल भएको अवस्था हो। यो हावा नलाई त पात हल्लिएको छैन पक्कै पनि। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो कुनै व्यक्तिगत स्वार्थ लिनुभएको छ भने पनि माथिका पदाधिकारीहरूले त्यसलाई छोडेर एउटा राष्ट्रिय हितको उसमा जानुपर्ने हुन्छ र यो एउटा पूर्व सम्झौता अनुसार गर्नुपर्ने कामहरू के के छन् त्यसलाई एउटा लेखाजोखा गरेर अब बाँकी काम सक्नतिर लाग्नुपर्छ र यसमा कसैले पनि एउटा स्वार्थ राखेर चाहिँ एउटा विभिन्न कमिसनका चलखेल यस्ता छन् भने यिनलाई पनि एउटा राज्यको एउटा ठुलो खानेपानीको ऊ भएको हुनाले त्यो कुरालाई छोड्नुपर्छ जस्तो मलाई लाग्छ।
यता मेलम्चीको पूर्व प्रमुख घनश्याम भण्डारीको पालामा आयोजनाको सुरुको सम्झौता विपरीत विभिन्न अनावश्यक कामहरू थपी भ्रष्टाचार भएको भन्दै 58 करोडको फाइल बेरुजु छ। उनै भण्डारी हालसालै प्रधानमन्त्रीको प्राविधिक सल्लाहकारमा नियुक्त भएका छन्। कहीँ यही विषयमा पनि चलखेल त छैन, आशंका गर्ने ठाउँ छ।
सुरु सम्झौतामा भएका आइटमहरूदेखि बाहेक जति कामहरू थपिन्छ त्यहाँभित्र चाहिँ नि एउटा अनियमितताको गुन्जाइस हुने र ती कुराहरूले गर्दा महालेखाले पनि अडिटको क्रममा यी भनौँ न अनावश्यक खर्चहरू त्यहाँ बढाइया हुनाले त्यसलाई चाहिँ बेरुजुमा लेखिया छ र अब ती कुराहरू एक किसिमका आर्थिक अनियमितता नै हुन्। अनियमितता भएकै कारणले चाहिँ नि अडिटको फाइलमा आएका कुराहरू हुन्। अब यसलाई भनौँ न एउटा किसिमले आवश्यक पर्दाखेरि यसमा सम्बन्धित सार्वजनिक लेखा समितिले अथवा सम्बन्धित मन्त्रालयले छानबिन गर्न पनि सक्छ एउटा महालेखाले उराइसकेपछि। त्यसले गर्दा यो भित्र सुरु सम्झौताभन्दा बाहिर काम भएका हुनाले अनियमितताको ठाउँ गुन्जाइस चाहिँ प्रशस्त छ भन्ने मैले देख्छु।
कुरा यतिमा मात्रै कहाँ सीमित छ र? नेपाल सरकारको आर्थिक कार्यविधिको कानुन अनुसार आयोजना प्रमुखको अधिकारमै टुङ्गिने विषय बढीमा मन्त्रालयको सचिवसम्म पुग्न सक्छ, तर प्रधानमन्त्रीको कार्यालयमा मेलम्चीको फाइल पुग्नु पनि अनियमितता र फट्याइको संकेत हो भन्ने ठहर विज्ञहरूको छ। अर्को आशंका पनि हो।
सीएमसीको फाइल हेर्ने, त्यसलाई टुङ्गाउने भनेको चाहिँ आयोजना प्रमुख र बढीमा मन्त्रालयका सचिव र त्यस्तै परे आवश्यक परे मन्त्रीज्यूसम्म मात्रै हो। अब यो क्याबिनेटमा लानु भनेको चाहिँ नि त्यो एउटा नीतिगत निर्णय गर्न खोजेको हो र एउटा कानुनी आधारमा भन्ने हो भने तपाईँको क्याबिनेट लगाएर नीतिगत निर्णय गर्नु भने त्यहाँभित्र केही भनौँ न एउटा बुझ्दाखेरि चाहिँ नि केही फट्याइका ठाउँहरू छन् कि गुन्जाइस भन्ने चाहिँ देखिन्छ। र अब त्यस्तै दैवी प्रकोप, अब एउटा ठुलै सङ्कट परेको स्थिति अनि अनावश्यक गर्नुपर्ने पहिलाका सम्झौताभन्दा बाहिरका ठुल्ठुला रकम छन् भने मात्रै त्यतिखेर क्याबिनेटमा लग्नुपर्ने होला। तर पनि आर्थिक कार्यविधि कानुन अनुसार, नेपाल सरकारको आर्थिक कार्यविधि अनुसार चाहिँ नि क्याबिनेट लानुपर्ने यो जरुरत होइन, आयोजना प्रमुखलाई नै अधिकार छ।
विक्रम सम्वत 2055 सालमा मेलम्ची खानेपानी आयोजना समिति गठन गरेदेखि आजसम्म विभिन्न जालझेलमा रुमलिएको बहुप्रतीक्षित आयोजना भ्रष्टाचार गर्ने अखडा भएकै हो त? सीएमसीले ठेक्का छाड्नु या उसलाई फिर्ता ल्याउने र नल्याउने जुहारी मात्रै होइन, आयोजनामा भएका हर प्रकारका आशंका चिर्न सक्नुपर्छ सरकारले। अनि विवाद र विरोधको प्रवाहन गरी तत्काल आयोजनाको काम सक्ने विकल्प खोजिनुपर्छ।
हुन त निर्धारित समयमै काठमाडौँमा मेलम्चीको पानी आइहाल्छ भनेर कमैले मात्र पत्याएका थिए, तैपनि केही ढिला गरी भए पनि आउने सम्भावना भने बढेको थियो। आउन त अझै पनि आउला, तर त्यसको लागि सरकारले के गर्छ भन्ने आम जिज्ञासाको जवाफ बाँकी नै छ। हामीसँग राख्नुहोला। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजना मध्ये पनि प्रमुख मेलम्ची खानेपानी आयोजना पटक पटक चर्चामा आइरहने यो आयोजना फेरि एकपटक चर्चाको शिखरमा छ। कारण अन्तिम चरणको काम गरिरहेको इटालियन ठेकेदार कम्पनीले हात झिकिसकेको छ। त्यसो त सरकारले ठेकेदार कम्पनीले हात झिक्दैमा काम प्रभावित नहुने बताएको छ, तर कसरी? अब कहिलेसम्म आइपुग्छ राजधानीमा मेलम्चीको पानी? यसको चित्त बुझ्दो जवाफ न त सरकारका उच्च पदस्थ कर्मचारीलाई थाहा छ, न त मन्त्रीलाई नै।
काठमाडौँ उपत्यकामा चलायमान 45 लाखभन्दा बढी मानिसहरू बसोबास गर्छन् र उनीहरूका लागि दैनिक 41 करोड लिटर पानीको माग छ। उपत्यकावासीको आशाको किरण बनेको मेलम्ची पनि दन्त्य कथा जस्तै बन्न पुगेको छ। हो, ठेकेदारको लापरवाही र सरकारको फितलो अनुगमनका कारण पानी समयमै आउन सकेन। उपत्यकाको प्यास मेट्ने एक मात्रै विकल्प मानिएको मेलम्ची कहिले केही दिनमा आउँछ त कहिले दशैंमा आउँछ जस्ता घोषणामै अल्मलिरहेको छ। बारम्बार मेलम्चीको पानी ल्याउने मिति सार्दै आएको सरकार समक्ष हामी फेरि मेलम्ची कहिले आउँछ, अन्यल कहिलेसम्म जस्ता प्रश्न लिएर खानेपानी मन्त्रालय पनि पुग्यौं, तर मन्त्रालयका जिम्मेवार भनिएका अधिकारीसँगै यसको जवाफ छैन।
योजना प्रवाहको लागि गर्नुपर्ने यान्त्रिकरणको कामहरू छ। त्यो यान्त्रिकरणको काम पनि स्पेसलाइज जब हो, त्यो चाहिँ त्यो साधारण कन्ट्र्याक्टरले गर्न सक्ने स्थिति रहँदैन। र अर्को गेट फिक्स गर्ने, यो हाइड्रोमेकानिकल गेटहरू छ, त्यसमा अब पानी डाइभर्सन गर्नको लागि जम्मा 9वटा गेट फिक्स गर्नुपर्नेमा 4वटा फिक्स भइसकेको छ, 5वटा बाँकी छ। त्यो गेटहरू साइडमा आएर बसेका छन्, राखी आइसकेको, डेलिभरी भइसकेको छ र अब त्यसलाई चाहिँ फिट गर्न मात्रै बाँकी छ। र त्यसपछि टनेलभित्र धेरै थोरै मात्रै काम बाँकी छ। ढलान गर्नलाई जम्मा 800 मिटर बाँकी छ र टनेलको भित्री सर्फेसमा चाहिँ फिनिसिङ गर्नलाई 400 मिटर मात्रै बाँकी छ। त्यो भनेको विगतको रेटमा हामीले प्रोग्रेस रेटमा काम गरेको भए एक हप्ताको मात्रै काम हो टनेलभित्र। र त्यसपछि अर्को एउटा काम भनेको के बाँकी छ भने सुन्दरी जलमा आएको पानीलाई हामीले ट्रिटमेन्ट प्लान्टमा जोड्नुपर्छ। त्यसको लागि जीआई पाइपहरू जडान भइसकेको छ र एसएस पाइप जम्मा 60 मिटर जडान गरेर आउटलेट पोर्टल बनाउन बाँकी छ। र अर्को एउटा काम भनेको रेक्टिफिकेसनको काम बाँकी छ। रेक्टिफिकेसन भने यो टनेल भनेको 8 वर्ष भयो सञ्चालन यो सुरु भएको, टनेल खन्नलाई सुरु भएको 2008बाट सुरु भएको हो र 8 वर्षको पुरानो टनेलको अवस्था के छ त भनेर हामीले एकपल्ट पुरा त्यसलाई चाहिँ हामीले सर्वे गरेर हेर्नुपर्छ।
मेलम्ची खानेपानी आयोजनाको बाँकी काम अघि बढाउने बारे थप अन्यल कायमै छ। तोकिएको ठेक्कालाई फिर्ता ल्याउँदा कर्मचारीहरूले अवैध हुने भन्दै ठेक्का तोडेर गएको इटालियन कम्पनी फर्काउने गरी निर्णय गर्न अस्वीकार गरेका छन्। यही असहमतिका कारण खानेपानी सचिव गजेन्द्र ठाकुरलाई सरुवा गराएर मन्त्री बीना मगरले दिपेन्द्रनाथ शर्मालाई मन्त्रालयमा ल्याएकी थिइन्, तर सचिव शर्मा पनि मन्त्रीको पक्षमा देखिएका छैनन्। यद्यपि मन्त्री मगर भने सीएमसीबाटै काम पूरा गराउने अन्तिम कसरतमा छिन्। त्यसो त मन्त्री परिषदबाटै सीएमसी फिर्ता ल्याउने निर्णयका लागि पनि बोर्डको स्वीकृति आवश्यक पर्छ, तर आयोजनाका अधिकारीहरू टाँट पल्टिएको कम्पनीलाई कानुन मिचेर फिर्ता ल्याउन नसकिने अडानमा छन्, जसले गर्दा मेलम्ची अहिले झनै अन्यलमा धकेलिएको छ। कामको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनी सीएमसीले पुस 2 गते कम्पनी आर्थिक सङ्कटमा परेको भन्दै ठेक्का तोडेको पत्र दिँदै साइट छाडेको थियो। त्यसपछि सरकारले नै ठेक्का तोडेको थियो। आयोजनामा विशेष प्रकृतिका विभिन्न 5 किसिमका कामहरू बाँकी छन्। भेन्टिलेसन सफा गर्ने, क्यामेरा तथा यन्त्रीकरण फिट गर्ने, हाइड्रोमेकानिकल गेटहरू फिक्स गर्ने, टनेलभित्र 1200 मिटर ढलान गर्ने जस्ता काम बाँकी छ।
निर्णय मात्रै म मन्त्रालयको प्रवक्ता हो के, मेलम्चीको प्रवक्ता होइन, यसरी बुझौँ कि।
भनेको खानेपानीसँग मेलम्ची सम्बन्धित छैन भनेर बुझ्नु पर्यो हामीले।
त्यसरी त कहाँ भनेर सुरुमै भनिनँ, त्यो लिङ्क एउटा जुन छ कि उसको पनि लिङ्क चाहिँ जोडिया हुन्छ होइन, लिङ्क मात्रै हो। यसमा पनि सुन्नु न, मेरो भूमिका के भयो त? मेरो त केही होइन, मेरो कुनै रोल छ न म प्राविधिक हुँ, म विशुद्ध यो आइसोलेटेड व्यक्ति हो कि, त्यसो त कुनै हुनै होइन नि। मन्त्रालय त थाहा नहुन्छ त्यसरी त कसरी।
पानी पुरो पाउने कहिले?
पहिला मैले 3 वर्षदेखि बोले आउँछ आउँछ दसैँमा, यही त बेकुफ बनायो भने बोल्न लाउँछन्, दसैँमा आउँछ बोल भन्छन्, बोल्यो बेकुफ भइएको भइएन, सबै अगाडि फटा चाहिँ म हुने, यिनीहरू काम नगर्ने, दोष मेरो हो।
हुन त खानेपानी मन्त्री बीना मगरले नयाँ प्रक्रियामा जानु भन्दा सीएमसीलाई नै काम लगाउनु र फत्य गराउनुमा केही न केही राम्रो देखेकी होलिन्, तर कैयौंले यही कसरतमा अनियमितताको गन्ध आइरहेको टिप्पणी पनि गरेका छन्। मन्त्री मगरले आफ्नो प्रतिनिधिलाई सीएमसीसँग वार्ता गराएको र सीएमसीको जफत भएको धरौटी रकम फिर्ता सहित कतिपय शर्तका बावजुद पनि काम अघि बढाउने प्रयास भइरहेको खबर पनि सार्वजनिक भएको छ। अर्कोतर्फ मनोमानी गर्न नपाएका सचिव तथा कर्मचारी आफूहरूको भ्रष्टाचार ढाकछोप गर्न लागि परेको विश्लेषण र आशंका पनि छ। त्यसैले राष्ट्रिय गौरवको यति ठूलो आयोजनामा अन्तिम अवस्थामा आएको यो अन्यल चिर्न र उठेका प्रश्नहरूको जवाफ दिन खानेपानी मन्त्री मात्रै होइन, प्रधानमन्त्री र सिंगो सरकार नै अग्रसर हुनु आवश्यक छ।
पछिल्लो पटक ठेकेदार कम्पनीले गैर जिम्मेवारी देखाउनु मात्रै समस्या होइन, सुरुवाती दिनदेखि नै आयोजनामा देखिएको सुस्तताको कारण सरकारदेखि आयोजनाका अधिकारीसम्मको चरम लापरवाही र अनुत्तरदायी कार्यशैली हो। आयोजनासँग सम्बन्धित अधिकारी सुरुङ खन्ने जिम्मा पाएको कम्पनीलाई दोष दिएर जे जसरी पन्छन खोजिरहेका छन्, त्यसले उनीहरूको अनुत्तरदायी कार्यशैलीलाई नै प्रस्ट्याइरहेको छ। आयोजना निर्धारित समयमा सम्पन्न हुन नसक्नुका कारणहरू के के हुन्, त्यसको सूक्ष्म समीक्षा गरिनुपर्छ। आयोजनाका नाममा कस कसले कति भ्रष्टाचार गरेका छन् त्यसको पनि छानबिन हुनुपर्छ र अब कुनै पनि बहानामा मेलम्चीमा मनोमानी गरिनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।